तिमी चिन्ता नगर, मैले हेड सरसँग कुरा गरिसकेँ। तिमीलाई सिडिओ कहाँ लैजाने कुरा भइरहेछ।
चाहिँदैन अर्को जुनी, यही जुनी भए पुग्छ। स्वर्गको नि चाह छैन। तिम्रो साथ भए।
प्रेम नै हो।
मेरो बाउ को हो मलाई थाहा छैन। मेरो कसैसँग दुश्मनी पनि छैन। तर पनि किन हो किन रामनाथले मलाई आफ्नो दुश्मन जस्तो ठान्दछ। सानोतिनो कुरामा पनि उहाँको कार्यकर्ताहरूले ताण्डव मचाउन खोज्छन्।
अनि त्यो पिपलको रुखको कुरा के हो भाइ? पिपलको हाँगा पनि काट्न दिँदैनौ रे। जहाँ भयो त्यो पिपलको हाँगा काटेर तिम्रो के नोक्सानी हुन्छ?
कुरा नोक्सानीको होइन सर। म एक दलित परिवारको बिना बाउको छोरो हुँ। मेरो जन्म त्यही पिपलको फेदमुनि भएको हो। मेरी आमाले त्यही फेदमा मलाई डोरी बाँधेर मेरो न्वारन गर्नुभएको थियो र मेरो बाउ को हो मलाई थाहा छैन। त्यही कारणले मैले त्यो पिपलको रुखलाई मेरो बाउको प्रतीक मानेको छु। त्यो रुखसँग मेरो भावनात्मक सम्बन्ध छ। त्यो रुखको एउटा हाँगा पनि काट्दा कता कता मलाई आफ्नो शरीरको कुनै अङ्ग नै काटे जस्तो लाग्छ। विकास नहोस् र बाटो नबनोस् भन्ने मेरो इच्छा कहाँ हो र सर? तर सर, त्यो बाटो पुरानै नक्सा अनुसार बन्यो भने नेताजीको के बिग्रिन्छ र? बरु पिपलको बोट पनि बच्छ र त्यो दलित बस्तीमा बाटो पनि पुग्छ। तर सर, यदि तपाईँलाई मेरै गल्ती छ भने जस्तो लाग्छ भने म जे पनि सजाय भोग्न तयार छु।
ठिक छ, अहिले तिमी बाहिर बस्दै गर। सिडिओ साहब, मलाई चाहिँ यो केटाको कुरो ठिकठिकै लाग्यो। हजुरलाई कस्तो लाग्यो?
डिएसपी साहब, केटो बदमास होइन, ठिकै छ। एक पटकलाई कसैको रोबरमा छोडिदेऊ न त।
हवस् सर।
पिप्ले, तँ सधैँ सोध्ने गर्थिस् नि मलाई तेरो बाउ को हो भनेर। आज म तँलाई भन्छु तेरो बाउ को हो भनेर।
को हो मेरो बाउ?
जसले तँलाई थुने उनै हो तेरो बाबु, डिएसपी प्रेम।
कुन हिसाब बाँकी छ तिम्रो मसँग?
केही जन्मको हिसाब बाँकी छ, केही जन्म पछिको। मेरो आमाले सहेको दुःखको हिसाब दिनु बाँकी छ तपाईँले। बिना बाउको सन्तान भनेर म अपमानित भएँ, त्यसको हिसाब दिनु बाँकी छ तपाईँले।
यो सब हिसाब चाहिँ मैले नै दिनुपर्ने किन?
किनभने मेरो जन्मको कारण तपाईँ हो।
प्रमाण के छ तसँग?
प्रमाण म दुनियाँलाई दिउँला र दुनियाँले माग्नेछ हिसाब तपाईँसँग, मेरो जन्मको र मेरो आमालाई दिएको धोकाको।
पिप्ले!
आमा, आमा,